नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, गृहमन्त्री रामबहादुर थापा अहिले देशैभरबाट काम नगर्ने ठेकेदारहरूको सूची बनाउँदै काम नगर्ने ठेकेदार विरुद्ध कडा रूपले प्रस्तुत भइरहेका छन्। तर अछाम जिल्लामा भने काम सुरु भएको 10 वर्ष बित्यो, तर अझै काम सकिएको छैन भन्दा धेरैलाई आश्चर्य लाग्न सक्छ। तर आश्चर्य मान्नु पर्दैन, वास्तविकता नै यस्तै छ। अछाम जिल्ला स्थित मंगलसेन दरबार तत्कालीन नेकपा माओवादीले ध्वस्त बनाइदिएको थियो र यसको पुनर्निर्माण सुरु गरिएको पनि थियो। तर अहिले पुनर्निर्माणको काम कछुवाको गतिमा अगाडि बढेको छ। दरबारको पुनर्निर्माण थालिएको 10 वर्ष पुरा भएको छ, तर 10 वर्ष बित्दा पनि दरबारको पुनर्निर्माण अझै सकिएको छैन। आखिर किन यस्तो ढिलाइ भइरहेको छ? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
यो पुनर्निर्माणको क्रममा रहेको अछामको मंगलसेन दरबार अछामको गौरव, पुरातात्विक संरचनाको अमूल्य निधि मानिएको यो दरबारको पुनर्निर्माणको काम अलपत्र बनेको छ। ऐतिहासिक र पुरातात्विक अमूल्य निधिहरूको संरक्षणमा राज्य चुकेको कारण अहिले यो दरबारको पुनर्निर्माण हुन नसकेको हो। जिल्लाकै धरोहरको रूपमा रहेको यो दरबार 2058 साल फागुन 4 गते तत्कालीन विद्रोही पक्ष नेकपा माओवादीको आक्रमणबाट ध्वस्त भएको थियो। आक्रमणको लामो समयपछि दरबारको निर्माण कार्य अगाडि बढाइएको थियो। दरबारको पुनर्निर्माणको काम 2065 साल असार 24 गतेबाट सुरु भई 2068 सालमा सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। तर निर्माण सक्नुपर्ने अवधि 6 वर्ष बितिसक्दा पनि यसको निर्माणमा चरम बेवास्ता गरिएको छ। राज्यको बेवास्ता र ठेकेदार कम्पनीको लापरवाहीका कारण निर्माण सुरु भएको 10 वर्षमा पनि काम सम्पन्न हुन सकेको छैन। 10 वर्ष अघि मंगलसेन दरबार निर्माण गर्ने गरी राजेन्द्र, साउद, तुलसी दुर्गा, बडी मालिका र कुँवर गरी 5वटा निर्माण कम्पनीले जिम्मा लिएका थिए। दरबार निर्माणका लागि भवन डिभिजन कार्यालय दिपायलले ठेकेदार कम्पनीलाई 2,25,73,000 रुपैयाँमा ठेक्का दिएको थियो। तर ठेक्का दिएको एक दशक बितिसक्दा पनि दरबार निर्माणले भने गति लिन सकेको छैन।
यो दरबार 2058 साल फागुन 4 गते यो रसाफे बखत ध्वस्त भएको थियो, जसमा सिडिओ साहब लगायत तमाम मान्छेहरूले चाहिँ जीवन गुमाउनु परेको थियो। र यो 67 सालमा मलाई लाग्छ 67 सालको बोर्ड टाँसेको जस्तो लाग्छ। त्यो त्यति बेला 67 सालमा चाहिँ निर्माण गरिसक्नुपर्ने ठेकापट्टा आह्वान गरेको थियो, जस अन्तर्गत अहिलेसम्म पुनः संरचनाको रूपमा निर्माण हुन सकेको छैन। त्यसो भएका कारणले गर्दा यो दरबारलाई चाहिँ नष्ट, पुरानो संरचना ध्वस्त र नयाँ निर्माण गर्ने भन्ने हेतुका साथमा तत्कालीन माओवादी जनयुद्ध भएको थियो। ती जनयुद्ध गरेकाहरू पनि तमामचोटि राज्यको बागडोर सम्हालेका थिए, तर पनि यो निर्माण हुन सकेन र कहिले चाहिँ इँटाको बाहना, कहिले काठको बाहना गरेर तमाम खालका बाहनामा अहिलेसम्म यो पुनः संरचना निर्माण हुन सकेको छैन।
दरबार निर्माणमा ढिलाइ भएपछि ठेकेदार कम्पनी मध्ये कुँवर कन्स्ट्रक्सनका सञ्चालक मिन बहादुर कुँवरको नाममा अख्तियारले पत्र समेत काटेपछि 4 कम्पनीहरू रकम लिएर बाहिरिएका थिए। हाल दरबार निर्माणको जिम्मा राजेन्द्र र साउद कन्स्ट्रक्सनले लिएका छन्। जिल्लाका अन्य सरकारी कार्यालय पुनर्निर्माणमा तोकिएको समय सीमा नाघेमा जिल्ला पुनर्निर्माण समितिले ठेकेदारलाई हर्जना तिराए पनि राष्ट्रिय महत्त्वको दरबार क्षेत्रमा भने हर्जना नतिराएको भन्दै स्थानीयहरूले विरोध गरेका छन्।
2065 सालतिर यसको एउटा ठेकेदारलाई जिम्मा दिएको र 68मा बन्ने सम्झौता भएको कारण समथिङ 2 करोड समथिङको बजेटमा कति पनि बजेट त्यसमा खर्च नभएर अलिकति लापरवाही रूपले अनि माथिबाटै दबाब चबाब भएर त्यो चाहिँ रहेको जस्तो लाग्छ मलाई।
ए, तपाईँले अनि ठेकेदार र प्रशासनको कमजोरी चाहिँ कसरी देख्नुभयो?
अब मर्मतमा धेरै कमी नै छ अनि त्यत्रो ठेका दिइसक्यो भने त फर्चुट हुनुपर्ने, फर्चुट नभइसकेको र यो सबै जनताले देख्न सक्छ।
मङ्गलसेन दरबार नबन्नुको मेन कारण भनेको यहाँका राजनीतिक दलहरूको कमजोरी र यहाँका जस्तै प्रशासन कमजोरी, यही नै देख्छु पहिलो एक नम्बरमा।
कसरी देख्नुभयो?
कसरी भन्दाखेरि अब यत्रो जिल्लाकै होइन सदरमुकाम ठाउँमा यत्रो दरबार जस्तो कुरालाई पनि एकदमै लापरवाही रूपमा प्रयोग भएको छ।
दरबार निर्माणको काम ढिला सुस्ती गरिरहेका ठेकेदार कम्पनीले अहिले आएर विभिन्न बहाना बनाई काममा आलटाल गरिरहेका छन्। पुरानै संरचना अनुसार दरबार निर्माण गर्नुपर्ने भएकाले दरबारलाई आवश्यक सालको काठ सजिलै उपलब्ध नहुने भएकाले दरबार निर्माणको काम ढिलो भएको ठेकेदारले बहाना बनाउन थालेका छन्। तर निर्माणको जिम्मा लिएको साउद कन्स्ट्रक्सनका सञ्चालक जयबहादुर साउदले निर्माण सामग्रीको अभावका कारण समयमै निर्माण हुन नसकेको बताउँदै आएका छन्। सुदूरपश्चिमका 7 पहाडी जिल्ला मध्ये अछाम जिल्लामा सालको काठ प्रशस्त मात्रामा पाइने भए पनि ठेकेदार कम्पनीले सालको काठको समस्या देखाउँदै समय गुजारिरहेको छ। जिल्लाबाट ठूलो परिमाणमा वर्षेनी सालको काठ जिल्ला बाहिर निकासी भइरहेको भए पनि दरबारका लागि काठ उपलब्ध नभएको भन्ने ठेकेदारको जवाफप्रति विश्वस्त हुने ठाउँ नभएको स्थानीयको भनाइ छ। तर ठेकेदार कम्पनी भने अभावलाई कारण देखाउँदै जिम्मेवारीबाट पन्छिन खोजिरहेको छ। सरकारले जुनसुकै ठाउँबाट पनि काठ ल्याउन सक्ने व्यवस्था मिलाएपछि ठेकेदार कम्पनीले आगामी जेठभित्र निर्माण कार्य सम्पन्न गर्ने बताउँदै आएको सहरी डिभिजन कार्यालयले जनाएको छ। सहरी विकास डिभिजन कार्यालय दिपायलले काठको अभावका कारण समयमै दरबार निर्माण कार्य सम्पन्न नभएको भन्दै ठेकेदारको बचाउ गर्दै आएको छ। ठेक्का दिने र कामको अनुगमन गर्ने निकायले नै ठेकेदारको बचाउ गरेको भन्दै दरबार क्षेत्रका स्थानीयहरूले विरोध गर्दै आइरहेका छन्।
2058 साल फाल्गुन 4 गते राति तत्कालीन नेकपा माओवादीद्वारा ध्वंस भएको यो अछाम दरबार 2065 असार 4 गते सम्पन्न गर्ने गरिकन त्यति बेलाका ठेकेदारले यो दरबारको पुरै जिम्मा लग्नुभएको थियो। र विशेष गरिकन यो कमजोरी यहाँका जुन राज्य सञ्चालन गर्ने संयन्त्रका रूपमा रहेका राजनीतिक दल जसकोले काम सम्पन्न नहुँदा पनि उहाँहरूले पनि नेपाल सरकारका मातहतमा सञ्चालन हुने जिल्ला प्रशासन कार्यालय र जो ठेकादार कम्पनीहरू उहाँहरूलाई घचघच्याउन नसकेका कारणले यो दरबार अहिलेसम्म नबनिरहेको अवस्था छ।
2058 साल फागुन 4 गते ध्वस्त भएको विद्रोही पक्षले अहिलेसम्म पनि बन्न सकेको छैन, अधुरो काममा छ। यसलाई निर्माण गर्नका निमित्त यहाँको राजनीति र यहाँको समाजसेवी, यहाँको बुद्धिजीवीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने जरुरी देखिन्छ। यो हाम्रो बनिदिएखेरि हाम्रो पर्यटक भित्रिन्थ्यो र हाम्रो यो राज दरबारको अस्तित्व रहन्थ्यो। अहिलेसम्म अस्तित्व रहेको छैन। हाम्रो पुरानो प्राचीनकालको एउटा यस्तो बनेको थियो भन्ने खालको एउटा पहिचान छुट्टै बोक्ने थियो। हाम्रो सदरमुकामले हाम्रो मोगलसेनको शोभायमान बढाउँथ्यो। अहिलेसम्म बन्न सकिरहेको छैन। यसका निमित्त सरकारवालाहरूको ध्यान जानु जरुरी छ।
दरबार क्षेत्र वरिपरिका स्थानीयले सहरी विकासका कर्मचारी र ठेकेदार कम्पनीको मिलेमतो र लापरवाहीका कारण जिल्लाकै नमुना मानिएको ऐतिहासिक मंगलसेन दरबारको पुनर्निर्माणको कार्यले गति लिन नसकेको बताउँदै आएका छन्। सहरी विकास डिभिजन कार्यालय राजपुरले दरबार निर्माणका लागि हालसम्म 1 करोड 6 लाख रुपैयाँ खर्च भइसकेको जनाएको छ। अछामकै ऐतिहासिक दरबारको निर्माण कार्य भने आजभन्दा 5 वर्ष पहिलेको जस्तै छ। जिल्लाका अन्य सरोकारवाला निकायले सहरी विकास कार्यालयले ठेकेदारलाई अग्रिम भुक्तानी गरेका कारण दरबार निर्माणमा ढिलाइ भएको आरोप लगाएका छन् र विभिन्न बहानामा यो दरबारको पुनर्निर्माणमा चरम लापरवाही भएको छ।
गृहमन्त्री रामबहादुर थापाले नै नेतृत्व गरेको तत्कालीन माओवादीले सशस्त्र युद्धकालमा 2058 साल फाल्गुन 4 गते सो दरबारलाई ध्वस्त बनाएको थियो र 2065 साल असार 24 गतेबाट यसको पुनर्निर्माणको काम सुरु भएको थियो। 2068 सालमा सम्पन्न भइसक्नुपर्ने यो काम अझै सकिएको छैन। यहाँ त 1, 2 वा 3 वर्ष होइन, 10-10 वर्ष बित्यो तर काम सम्पन्न भएन। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी ऐतिहासिक धरोहर अछामको मङ्गलसेन दरबार निर्माण थालिएको 10 वर्षसम्म किन पुरा भएको छैन, यस विषयमा बोलिरहेका छौँ र अब प्रस्तुत गर्छौँ ठेकेदार कम्पनीको चरम लापरवाही कस्तो छ, यो हेर्नुहोस्।
अछामको ऐतिहासिक धरोहर मानिएको मंगलसेन दरबार तत्कालीन नेकपा माओवादीले ध्वस्त बनाइदिएपछि अहिलेसम्म पनि त्यसको पुनर्निर्माण हुन नसकिरहेको अवस्था छ। सरोकारवाला निकाय र ठेकेदार कम्पनीको हेलचेक्राइका कारण काम कछुवा गतिमा अघि बढिरहेको छ। दरबारको पुनर्निर्माण थालिएको पनि 10 वर्ष पुरा भइसकेको छ, तर निर्माण थालिएको एक दशक पुरा हुँदा पनि दरबारको निर्माण कार्य सम्पन्न नहुनु निकै दुखद पक्ष हो। स्थानीय तहको निर्वाचनपछि दरबार निर्माणले गति पाउने बताउँदै भोट मागेका मंगलसेन नगरपालिका प्रमुख पदम बोहरा पनि अहिले आएर कानमा तेल हालेर बसेका छन् भने राजनैतिक दल, जिल्ला प्रशासन, जिल्ला समन्वय समिति मौन रहेको स्थानीयहरूले आरोप लगाएका छन्। इतिहास बोकेको दरबारलाई अलपत्र देख्दा स्थानीयहरूको मन दुखेको छ।
विगत लामो समयदेखि यो ऐतिहासिक रूपमा रहेको एकदमै पुरातात्विक महत्त्वको दृष्टिकोणले पनि एकदमै अवमूल्यन रहेको यो दरबार नबन्नुको कारण यहाँको ठेकेदारको चरम लापरवाही र यहाँका स्थानीय जो सरोकारवाला निकायहरूको पहल कदमीका कारणले यो लामो समयदेखि यो अवरुद्ध रहेको छ।
अछाम दरबार नबन्नुको सबभन्दा प्रमुख कमजोरी भनेको जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति र विभिन्न राजनीतिक दलहरू लगायतका नगरपालिकाहरूको पनि यसमा कमजोरी देखिन्छ।
यसो यसो छ, म जाने हो नेताज्यू, काम त भन्नु यार, तपाईँ यहाँ डर भन्ने हुन्छ यार।
अछाम जिल्लाबाट चुनाव लड्ने नेताहरूले मंगलसेन दरबार, कमल बजार विमानस्थल, सेती लोकमार्ग, बुढीगंगा हाइड्रोपावर निर्माण लगायतका एजेन्डा लिएर जनता माझ गए पनि निर्वाचन सकिएपछि आफ्ना एजेन्डालाई बिर्सन थालेका छन्। त्यसभित्रै परेको छ अछामको मंगलसेन दरबार पनि। ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण कछुवा गतिको निर्माण त छँदैछ, त्यसमाथि जनप्रतिनिधि र सरोकारवाला निकायको समेत चरम बेवास्ताका कारण ऐतिहासिक दरबारको अस्तित्व सङ्कटमा परेको छ। दरबार पुनर्निर्माणमा भएको ढिलाइ र निर्माण कम्पनीको लापरवाहीलाई जिल्ला समन्वय समिति पनि स्वीकार्छ।
यो ध्वस्त भएको दरबारलाई पुनर्निर्माणको सुरु भएको पनि करिब एक दशक जति भइसक्यो, तर यो अहिलेसम्म सम्पन्न हुन सकिरहेको छैन। हामी जिल्ला समन्वय समितिमा प्रथम पटक आउँदा यो दरबार किन सम्पन्न हुन नसकेको, यति लामो समयसम्म किन बन्न नसकेको भन्दा हामीले यसलाई खोज तलास गऱ्यौँ। यसमा आवश्यक बजेटको अभाव रह्यो र ठेकादारको लापरवाही रह्यो र प्रशासनिक ढिलासुस्ती पनि रह्यो र हामीले सम्बन्धित निकायहरूलाई घचघच्यायौँ, ठेकादारलाई घचघच्यायौँ र बजेट आउने ठाउँमा पनि हामीले कुराहरू राख्यौँ र प्रशासनमा पनि राख्यौँ। राखिसकेपछि हामी समन्वय समिति आइसकेपछि यी कुरा राख्यौँ र निर्माण कार्य गति लिन सकिरहेको छैन अहिलेसम्म पनि। गति लिन किन नसकिरहेको भन्ने कुरामा हामी लागि परिरहेका छौँ र आशा गरौँ चाँडै यो पुनर्निर्माण कार्यले गति लिनेछ।
दरबारको पुनर्निर्माणको नाम लिएर ठेक्का लिएका ठेकेदार कम्पनीहरूले धन्दा बनाएका छन् मंगलसेन दरबारलाई। सालको काठको भण्डार रहेको अछामको दरबार सालकै काठ नभएर निर्माण भएन भन्नु लाजमर्दो विषय हो। त्यसमाथि सरकारले जुनसुकै ठाउँबाट पनि काठ ल्याउन सक्ने व्यवस्था गरिदिएको छ, तर पनि पुनर्निर्माण भने सुस्त गतिमा छ र यसमा ठेकेदारहरूको चरम लापरवाही नै हो भन्छन् स्थानीय। अछामका अधिकांश निर्माण व्यवसायी ठेक्का हात पार्न मरिहत्ते गर्ने तर काम समयमै सम्पन्न गर्नतर्फ चासो नदेखाउने समस्या व्याप्त छ। एउटै ठेकेदारले धेरै ठेक्का ओगट्ने तर समयमा नै निर्माण सम्पन्न गर्न नसक्ने कारणले नै जिल्लाका अधिकांश योजना निर्माणको काममा ढिलाइ हुने गरेको स्थानीयको आरोप छ। मंगलसेन दरबार पुनर्निर्माणमा भइरहेको लापरवाहीबारे मंगलसेन नगरपालिकाकी उपमेयर सरिता उपाध्याय भन्छिन्,
वास्तवमा यो त्यति बेला सरकार पक्षबाट नै ढिला हुन गएको हो। जो ठेकदारले काम गर्न सकेन, किन गर्न सकेन भनेर पनि त्यो ठेक्कालाई पनि क्यान्सल गराएर पुनः अर्को टेन्डर पनि गर्न सकिन्थ्यो होला। त्यो पनि एउटा सरकारले सोच पुऱ्याएन। अहिले हामी अब जनप्रतिनिधि भइसकेपछि 74 साल असारमा हामी असार 20 गते एउटा नगरपालिकामा शपथ पनि खाइसकेका छौँ मङ्गलसेन नगरपालिकामा। अब त्यो दरबार किन ढिला हुन गयो भनेर हामीले पनि एउटा बैठकमा पनि कुरा उठाएर पुनः दरबार त बन्नपर्छ भन्ने कुरा आवाज उठेको छ। अब यसमा पुनः उही ठेकदारले काम गर्ने भन्ने कुरा त सुनिन आएको छ। अब कसैको भनाइ, अब यति अगाडिको 10-12 वर्ष अगाडिको ठेक्का र अहिले त्यही रकममा फेरि पुनः त्यही पैसाले गर्न सक्दैन कि भन्ने कुरा पनि आछ र त्यसमा अलिकति बजेटमा फेरि पुनर्निर्माणबाट नै बजेट अहिलेको रेसियोको उसमा बढाइदिन सक्छ भन्ने कुरा पनि आएको छ। र।
ऐतिहासिक धरोहरहरू मुलुकका चिनारी मात्र नभई अमूल्य निधि र सम्पदा पनि हुन्। पुर्खाले छोडेका यस्ता नासोहरू धमाधम मासिरहेका छन्। प्राचीन धरोहर समेत बचाउन नसक्दा धेरै प्राचीन सम्पदा मूल्यहीन बनेर ढलिरहेका छन्। अछामको मंगलसेन दरबारले पनि यस्तै नियति भोगे पनि यसलाई पुनर्जीवन दिने प्रयास भने अल्छी लाग्दो छ। यसको संरक्षण र ऐतिहासिक धरोहरलाई नासिन नदिन समयमा नै दरबारको पुनर्निर्माण कार्य अघि बढ्नु जरुरी छ।
10 वर्ष अगाडि मंगलसेन दरबार निर्माणका लागि राजेन्द्र, साउद, तुलसी दुर्गा, बडीमालिका र कुँवर गरी 5वटा निर्माण कम्पनीलाई जिम्मेवारी दिएको थियो। दरबार निर्माणका लागि भवन डिभिजन कार्यालय दिपायले ठेकेदार कम्पनीलाई 2,25,73,000 रुपियाँमा काम दिएको हो। तर ठेक्का दिएको 10 वर्ष बित्दा पनि दरबार बन्न नसक्नु निकै दुखद सत्य हो हाम्रा लागि। त्यसैले यस्ता ठेकेदार कम्पनीका सञ्चालकहरूलाई तत्काल पक्राउ गरी कारवाही गरियोस् भन्छौँ हामी। रिपोर्टिङका लागि टिभी जर्नलिस्ट गोविन्द कुँवरलाई धन्यवाद र यति नै आजको पावर न्युज। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।